शरणार्थी प्रकरणले लियो निकै ठूलो उग्ररूप, देशैभरिका नेताहरू मुछिँदै कोशी नामाङ्करणको विरोधमा पुनः चर्कियो आन्दोलन। दमकमा प्रहरीले चलायो भटाभट गोली। नक्कली शरणार्थी प्रकरणमा थप 2 जना काठमाडौँबाट पक्राउ। अर्घाखाँचीमा आगो निभाउने क्रममा जलेर 3 जनाको मृत्यु, 1 जना गम्भीर घाइते। टोपबहादुर रायमाझीलाई कारबाही गर्न नेकपा एमालेका नेताहरूको माग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने मानेनन्। एमालेको निष्कर्ष टोपबहादुर रायमाझीका कारण पार्टीको प्रतिष्ठामा आँच आयो। भ्रष्टाचार नियन्त्रण साथ खोज्दै प्रचण्ड के भन्छन् त सांसद, यसबारे सम्पूर्ण जानकारी। भटाभट दमकमा गोली चलेपछि मचियो निकै ठुलो हङ्गामा। टोपबहादुर रायमाझीप्रति नेकपा एमाले लचिलो, कारबाहीको दबाब छल्न अनुसन्धानमा सहयोग गर्न आग्रह। एमाले बैठकमा ओलीले भने टोपबहादुर भने भाग्ने होइन, प्रहरीसँग निर्दोष साबित गरून्। नक्कली भुटानी शरणार्थी प्रकरणका थप 2 बिचौलिया काठमाडौँबाट पक्राउ। टोपबहादुर रायमाझीको घरमा प्रहरीले गर्यो खानतलासी। प्रहरीले छापा मारेपछि मचियो निकै ठुलो हुलदङ्गा। भ्रष्टाचार विरुद्ध नयाँ लडाईँ सुरु भयो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्डलाई माओवादी नेताहरूको सुझाव, भुटानी शरणार्थी प्रकरणमा खुट्टा नकमाउनुहोस्, हामी छौँ साथमा। झापामा प्रहरीले आन्दोलनकारीमाथि गोली चलायो। दमकको अपडेट, 10 प्रहरी र 12 आन्दोलनकारी घाइते, 2 जनाको अवस्था गम्भीर, लाग्यो गोली। विदेशबाट आउँदा 2वटा मोबाइल ल्याउन पाइने, तर वैदेशिक रोजगारीमा गएकाले मात्रै। र सरकारको अहिलेको जोडी चलेन, अब अर्को जोडी खोजौँ भन्दै नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको भनाई। मन परेकालाई छाडेर मन नपरेकालाई पक्राउ पुर्जी जारी गरेको नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाको भनाई। टोपबहादुर रायमाझीलाई निलम्बन गर्न एमालेमा बढ्यो दबाव, ओलीले मानेनन्। प्रहरीले पक्राउ गर्ने चेतावनी दिएपछि पूर्व गृहमन्त्री बालकृष्ण खाँड आफै काठमाडौँ परिसरमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, देशमा यति बेला भुटानी शरणार्थी प्रकरण तथा भ्रष्टाचार प्रकरणले निकै ठुलो उग्र रूप लिएको छ। नागरिक अभियानले आन्दोलनको घोषणा गरेको छ। दर्शकबिन, यता झापामा भने कोशी नामाङ्करणको विरोधमा निकै ठुलो आन्दोलन चर्किएको छ भने दमक प्रहरीले भटाभट गोली चलाएपछि 2 जना गम्भीर घाइते भएका छन्। उता अर्घाखाँचीमा 3 जनाको मृत्यु भएको छ भने 1 जना गम्भीर घाइते भएका छन्। दर्शकबिन, यति बेला शीर्ष नेताहरू नै भ्रष्टाचारीलाई जोगाउने प्रयासमा लागेपछि नेपाल प्रहरीलाई नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने प्रक्रियामा मुछिएका हाई प्रोफाइल नेताहरू नै पक्राउ गर्न हम्मे हम्मे परेको छ। प्रहरीले सो प्रकरणमा जोडिएका पूर्व मन्त्री तथा नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीलाई खोजी गरिरहँदा तल्लो तहमा बसेर बिचौलियाको काम गर्नेहरू भने धमाधम पक्राउ परेका छन्। प्रहरीले मंगलबार रायमाझीको साधोबाटो स्थित निवासमा खानतलासी गर्दा नक्कली शरणार्थी प्रकरणमा बिचौलियाको काम गर्ने रामशरण केसी र गोविन्द चौधरी मंगलबार नै काठमाडौँबाट पक्राउ परेका हुन्। केसी र चौधरी पक्राउ परेसँगै सो प्रकरणमा पक्राउ पर्नेको संख्या 10 पुगेको छ। पक्राउ परिसकेका सबैलाई प्रहरीले धमाधम बयान लिएको छ। तर दर्शक महानुभावहरू, शीर्ष नेताहरू भने पक्राउ पर्न निकै ठुलो हम्मे हम्मे परेको छ। दर्शकबिन, तर यता भने टोपबहादुर रायमाझीलाई कारबाही गर्न नेकपा एमालेका नेताहरूले माग गरे तापनि केपी शर्मा ओली बचाउमा उत्रिएको खुलासा भएको छ। नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पुर्जी जारी भएदेखि फरार रहेका छन्। अहिले प्रहरी अनुसन्धानका लागि पक्राउ गर्ने तयारी गरेपछि उनी फरार रहेका छन्। गत शनिबार अर्घाखाँचीमा सभामुखसँगै रहेका उनी एकाएक फरार भएका छन्। दर्शकबिन, यसैबीच सचिव रायमाझीलाई निलम्बन गर्नुपर्ने माग नेकपा एमाले भित्र उठेको छ। उनलाई निलम्बन गरेर अनुसन्धानमा सहयोग गर्नुपर्नेमा मात्र होइन, पार्टीको छवि सुधारका लागि पनि टोपबहादुर रायमाझीलाई कारबाही गर्नुपर्ने माग नेकपा एमाले भित्र उठेको छ। त्यही आवाजका कारण पनि शनिबार नेकपा एमाले पदाधिकारीहरू अध्यक्ष निवास बालकोटमा अनौपचारिक बैठक बसेका थिए। उक्त बैठकमा पनि निलम्बनको विषय उठेको थियो। साथै सोमबारको पदाधिकारी र मङ्गलबारको सचिवालय बैठकले यो विषयले प्रवेश पाएको थियो। तर एमाले टोपबहादुर रायमाझीलाई निलम्बन गर्न मानेको छैन। अध्यक्ष ओली उल्टै रायमाझीलाई बचाउन विषयान्तर गर्ने मात्र होइन, सत्ता गठबन्धनका शीर्ष नेताहरूमाथि नै दबाब बढाउन थालेका छन्। आरोपित रायमाझीलाई निलम्बन गर्न एमालेलाई केले रोकेको छ भन्दै एमाले भित्र प्रश्न उठ्न थालेको छ। एमालेको आगामी केन्द्रीय कमिटी बैठकमा यो विषय उठ्ने सम्भावना समेत देखिएको छ। तर केपी शर्मा ओलीले दर्शक महानुभावहरू बचाउ गरेका छन्। नेकपा एमालेको निष्कर्ष रहेसँगै टोपबहादुर रायमाझीका कारण पार्टीको प्रतिष्ठामा आज पुगेको समेत बताइएको छ। यद्यपि टोपबहादुर रायमाझी अझै दोषी करार नभएको अवस्थामा उनलाई कारबाही गरिरहनु नपर्ने केपी शर्मा ओलीले बताएको बुझिएको छ। दर्शकबिन, यता भने कोशी प्रदेश नामाङ्करणको विषयमा असन्तुष्टि जनाउँदै मङ्गलबार साँझ झापाको दमकमा निस्केको राके जुलुसको क्रममा भएको झडपमा परेर प्रहरी नायब निरीक्षक मनोज कुमार लामा सहित 22 जना प्रहरी घाइते भएको खुलासा भएको छ। करिब 1.5 घण्टा दुई पक्षबीच झडप भएको थियो। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार 10 प्रहरी घाइते भएका छन्। करिब 300 मिटर टाढादेखि राके बालेर आएका आन्दोलनकारीहरूलाई दमकको मुख्य गणतन्त्र चोकमा प्रहरीले रोकेर राके निभाउन खोजेपछि दुई पक्षबीच झडप सुरु भएको थियो। झडपले उग्र रूप लिएपछि प्रहरीले बल प्रयोग गरेको बताइएको छ। आन्दोलनकारीहरूले प्रहरीमाथि आक्रमण गरेपछि भिडलाई तितरबितर गर्न र सार्वजनिक सम्पत्तिको सुरक्षाका लागि 19 सेल असुर ग्यास, 5 राउन्ड ब्ल्याक फायर र 1 राउन्ड हवाई फायर गरेको प्रहरीले जनाएको छ। गोली चले जस्तो आवाज सुनेपछि दमक बजार क्षेत्र साँझमा नै बन्द भएको थियो। भिड नियन्त्रणका लागि प्रहरीले चलाएको गोलीको छर्रा लागेर दुईजना गम्भीर आन्दोलनकारी गम्भीर घाइते भएको आन्दोलनमा सहभागी एक नेताले जानकारी दिएका छन्। दर्शकबिन, यता भने अत्यन्तै दुखद खबर आएको छ। अर्घाखाँचीमा आगो निभाउने क्रममा जलेर 3 जनाको मृत्यु भएको छ। एकजनाको अवस्था गम्भीर रहेको हो। अर्घाखाँचीको भूमिका स्थान नगरपालिकामा आगो निभाउने क्रममा जलेर 3 जनाको ज्यान गएको छ। हिजो दिउँसो भूमिका स्थान नगरपालिका 2 तिरतिरे खोलाको ठाउँमा पदम बेलबासेको घरमा आगो लागेको निभाउने क्रममा घाइते भएका भूमिका स्थान 2 तिरतिरे गाउँका 72 वर्षीय पिताम्बर बेलबासे, 55 वर्षीय पदम बेलबासे र 52 वर्षीय घनश्याम बेलबासेको ज्यान गएको जानकारी प्राप्त भएको छ। घाइतेलाई जिल्ला अस्पताल सन्धिखर्कमा उपचारपछि थप उपचारका लागि मिसन अस्पताल पाल्पा रेफर गरिएको थियो। पाल्पामा पनि उपचार हुन नसकेपछि काठमाडौँ रेफर गरिएकोमा बाटोमै ज्यान गएको स्थानीय विष्णु बेलबासेले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता सांसद भ्रष्टाचारीहरूलाई जोगाउने थलोमा परिणत भएको राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री डाक्टर तोसीमा कार्कीले बताएकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले नक्कली शरणार्थी प्रकरणमा देशका ठूला निकाय र नेता नै संलग्न रहेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको मङ्गलबार बसेको बैठकको शून्य समयमा बोल्दै उनले सबै सांसदहरूको सम्पत्ति सांसद सचिवालयको वेबसाइटमा तत्काल सार्वजनिक गरी उनीहरूको सम्पत्तिको स्रोत खोज्न पनि सभामुखलाई आग्रह गरेकै छन्। उनले सांसद पनि भ्रष्टाचारीहरूको अखडा हुँदै गएको भन्दै आपत्ति प्रकट गरेकै हुन्। प्रश्न छ, यो देश सदन देश निर्माण गर्ने छलफल गर्ने ठाउँ हो कि एक भ्रष्टाचारीहरूले अर्को भ्रष्टाचारीहरूले जोगाउने थलो? नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विदेश लैजाने काममा देशका ठूला ठूला निकाय र राजनेताहरू संलग्न भएको कुरा बाहिर आइरहेको छ। उनले भने प्रहरीद्वारा पक्राउ पुर्जी जारी गर्दा समेत जोगाउन खोजिएको उनको आरोप रहेको छ। एकले अर्कालाई जोगाइरहने, काण्डै काण्ड गरिरहने अनि देश डुबाइरहने उनले प्रश्न गरेकै हुन्। अन्तर्राष्ट्रिय जगतमा राष्ट्रलाई नै राज्यलाई नै दलाल स्थापित गराउने अनि के मुखले अनुदान माग्न जाने उनले भनेकी छिन्। सबै सांसदहरूको सम्पत्ति वेबसाइट मार्फत सार्वजनिक गरियोस्, कारबाही होस्, स्रोतको खोज्न पनि निर्देशन दिएस् उनले भनेकी छिन्। पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र प्रधानमन्त्री प्रचण्ड समेत भ्रष्टाचारीहरूलाई जोगाउन थालेको भन्ने दर्शक महानुभावहरू यति बेला निकै ठुलो चर्चा चलेको छ। दर्शकबिन, यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा थप 2 जना बिचौला काठमाडौँबाट पक्राउ परेका छन्। तर शीर्ष नेताहरू अर्थात् आरोप लागेका नेताहरू भने यति बेला खुलेआम डुलिरहेका छन्।
प्रहरीले नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउने लोभ देखाएर ठगी गरेको आरोप लागेका मध्ये थप दुईजना बिचौलियालाई काठमाडौँबाट पक्राउ गरेको छ। दर्शकबिन, काठमाडौँको टोखा बस्ने रामशरण केसी र मोरङ घर भएका गोविन्द चौलागाईलाई हिजो पक्राउ गरेको प्रहरीका उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी प्रवक्ता प्रहरी उपरीक्षक रविन्द्र रेम्बीले जानकारी दिएका छन्। उनका अनुसार उनीहरू उक्त घटनामा बिचौलियाका रूपमा काम गरिरहेको पाइएपछि पक्राउ गरिएको हो। उनीहरूलाई बानेश्वर क्षेत्रबाट पक्राउ गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, तर पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी, बालकृष्ण खाँडकी पत्नी तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड भने यति बेला पक्राउ नपरेको अवस्था छ। उनीहरूलाई पक्राउ गर्नको लागि केले रोकिरहेको छ भनेर दर्शक महानुभावहरू यति बेला प्रश्न समेत उठ्ने गरेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने मन परेकालाई छाडेर मन नपरेकालाई पक्राउ पुर्जी जारी गरिएको नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाले बताएका छन्। नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले नक्कली भुटानी शरणार्थी सम्बन्धी भ्रष्टाचार मुद्दाको छानबिन निष्पक्ष हुनुपर्ने बताएका छन्। मङ्गलबार सांसद भवन बाहिर सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै उनले दोषीले कानुन अनुसार कारबाही भोग्नुपर्ने भन्दै सरकारले मन परेकालाई लुसुक्क छाड्ने र मन नपरेकालाई पक्राउ पुर्जी जारी गर्नु नमिल्ने बताएका छन्। उनले भ्रष्टाचारमा संलग्न भएको जसको नाम आए पनि किन्तु परन्तु नभनी कुनै पनि दबाब नपरी कारबाही गर्नुपर्ने बताएका छन्। उनले प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको बीचको भेटलाई शङ्काको दृष्टिकोणले हेर्न नहुने समेत बताएका हुन्।